नमस्कार साथीहरू, आराम हुनुहुन्छ? स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी परिवारसहित साँगा अवस्थित विश्वकै दोस्रो स्थानमा रहेको महादेवको दर्शन गर्न यो पुल क्रस गर्दैछौँ है साथीहरू। अगाडि चाहिँ फुपू भदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। पुलमा एकदमै मान्छेको चाप बढी छ, बेसरी हल्लिरहेको छ पुल पनि, रिङ्गटा लागिसक्यो मलाई चाहिँ। टिकटक बनाउनेले बाटो पनि छोडिदिँदैन, के गर्नु। हामी आमा छोराको चाहिँ यो झोलुङ्गे पुलको यात्रा चाहिँ पहिलोचोटि हो, त्यही पनि यति लामो, साह्रै डर लाग्दो छ हौ, तल हेरी साध्यै छैन, रिङ्गटा लागिसक्यो। भिडियो लिन पनि मलाई त कठिन कठिन भइसक्यो, माथि माथि हेरेर हिँड्नुपर्ने स्थिति आइसक्यो मलाई त, तल त हेर्नै नसक्ने डरलाग्दो काली लाग्दो छ। मेरो बाबुको पनि हिँडाइ देख्दाखेरि चाहिँ अलि डर माने जस्तो लाग्यो। यहाँ भारतीय भक्तजनहरूको पनि धेरै भिड देखियो आज। करिब करिब हामी अब यहाँ क्रस गरिसक्नु लाग्यो। झोलुङ्गे पुल कटिसकेपछि चाहिँ यस्तो रहेछ है बाटो साथीहरू यहाँ त। के रहेछ सानो त्यहाँ? ल हिँड हिँड जाउँ, ल हिँड हिँड हिँड।
ल यता चाहिँ हाम्रो टोली।
यता हाम्रो टोलीहरू इन्जोय गर्दैछ। बाबु हिँड,
बाबु
हिँड न।
ल हिँड हिँड हिँड।
थकाइ लागिसक्यो बिचरा, त्यत्रो बाटो हिँडेर आइसकेको।
त्यहीँ अडेर बस न। उता उता हिँड उता। ल हिँड नि हिँड।
ल इन्जोय गर बेबी।
हिँड हिँड।
अब चाहिँ हामी फर्किन लागेको है साथीहरू।
हिँड न। म चाहिँ भिडियो खिच्दै दाजु।
मान्छे त कता हरायो।
ऊ आइसक्रिम खाँदैछ। ल फुचे चाहिँ दिदी र भेनासँग साँगाको त्यो पुल तर्दैछ।
सानोको चाहिँ दिदी र भेनासँगको अविस्मरणीय क्षण।
ल दुईजना सालो र भेना एकचोटि यता हेर्नु त। ल let's go.
दिदी र भेनासँगको 5 वर्ष पछाडिको भेट हो यो। अब फ्राइडे जाँदै हुनुहुन्छ दिदी र भेना, अब कहिले भेट हुने हो थाहा छैन।
ल अलि ब्राइटनेस बढाएर हान है, अहिले राम्रो।
हस् त साथीहरू, यो भिडियोको बिट यहीँ मार्दै यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। Bye bye.